आज हामी बुद्धको जीवनको त्यो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण क्षणको बारेमा चर्चा गर्दैछौँ। तर यो कथा केवल एक व्यक्तिको अन्त्यको बारेमा मात्र होइन, यो त एउटा यस्तो विचारको कथा हो जुन कहिल्यै मर्दैन। यो कथाले एउटा गहिरो कुरा सिकाउँछ, कसरी एउटा महान विचार त्यसलाई सुरु गर्ने व्यक्तिभन्दा पनि शक्तिशाली भएर युगौंसम्म जीवित रहन्छ। हो, यसले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याइ पुर्याउँछ। कुनै पनि महान विचार वा शिक्षा त्यसको संस्थापक नरहेपछि कसरी जीवित रहन्छ? आउनुहोस्, बुद्धको यही अन्तिम कथामा यसको जवाफ खोज्ने प्रयास गरौँ। यो कथा हो एक महान शिक्षकको अन्तिम जिम्मेवारीको। उहाँले आफ्नो पूरा जीवन मानिसहरूलाई मुक्तिको बाटो देखाउनमा बिताउनुभयो र अब त्यो ज्ञानको ज्वालालाई कहिले निभ्न नदिने जिम्मेवारी उहाँको काँधमा थियो। आफ्नो जीवनभरि ज्ञान फैलाएपछि बुद्धको मिसन लगभग पूरा भइसकेको थियो। तर ठ्याक्कै त्यही बेला उहाँको बाटोमा एक पुरानो शक्तिशाली शत्रु अन्तिम पटक तेर्सिन आइपुग्यो। र त्यो चुनौतीको नाम थियो मार। यो कुनै सामान्य शत्रु थिएन। मार भनेको मृत्यु, भ्रम र हामीलाई दुःखमा बाँधिराख्ने सबै शक्तिहरूको प्रतीक थियो। अनि यहीँबाट सुरु हुन्छ कथाको वास्तविक द्वन्द्व। मार, जसलाई मृत्युको राजा पनि भनिन्छ, ऊ बाहिरी शत्रु मात्र होइन। ऊ त ती सबै शक्तिहरूको प्रतीक हो जसले हामीलाई जन्म र मृत्युको यो कहिल्यै नटुङ्गिने चक्रमा, यो दुःखको भुमरीमा फसाइरहन्छ। अब हेर्नुहोस्, यहाँ दुई बिल्कुलै फरक शक्तिहरू आम्ने सामने छन्। एकातिर बुद्ध, जो सबैलाई मृत्युको चक्रबाट मुक्तिको बाटो देखाइरहनु भएको थियो, अनि अर्कोतिर मार, जसको सम्पूर्ण उद्देश्य नै सबैलाई यही चक्रभित्र कैद गरेर राख्नु थियो। यो मुक्ति र बन्धन बीचको अन्तिम लडाईँ थियो। सोच्नुहोस् त, बुद्धको शिक्षाले मुक्त भएको हरेक व्यक्ति मारको साम्राज्यबाट भागेको एक कैदी जस्तै थियो। जति धेरै मानिसहरूले निर्वाणको मार्ग रोज्दै जान्थे, मारको त्यो अन्धकारको साम्राज्य त्यति नै कमजोर र सानो हुँदै जान्थ्यो। अब मारको यो चुनौती त थियो, तर बुद्धले यो दिन आउँछ भनेर पहिले नै सोच्नुभएको थियो। त्यसैले उहाँले आफ्नो मिसन पूरा हुनु अगाडि आफैसँग एउटा प्रतिज्ञा गर्नुभएको थियो, एउटा शर्त राख्नुभएको थियो, जसले उहाँको शिक्षाको भविष्य सुनिश्चित गर्नेवाला थियो। उहाँको शर्त के थियो त? शर्त एकदमै स्पष्ट थियो। उहाँ तबसम्म महापरिनिर्वाणमा जानुहुने छैन जबसम्म उहाँको शिक्षा समाजका चार प्रमुख समूहहरूमाझ गहिरोसँग स्थापित हुँदैन। ती थिए भिक्षु, भिक्षुणी र गृहस्थ जीवनमा रहेका पुरुष र महिला अनुयायीहरू। यिनै चार स्तम्भहरू थिए जसले भविष्यमा उहाँको शिक्षालाई जीवित राख्ने थिए। र त्यसपछि त्यो निर्णायक क्षण आयो। मार स्वयं बुद्ध सामु देखा पर्यो र भन्यो, हे भगवान, तपाईले राख्नुभएको शर्त पूरा भयो। अब तपाईँ परिनिर्वाण प्राप्त गर्न सक्नुहुन्छ। कस्तो अनौठो दृश्य होइन त? बुद्धको सबैभन्दा ठूलो विरोधीले नै आएर भनिरहेको थियो, तपाईले जित्नुभयो।
मारको यही कुराले बुद्धको अन्तिम यात्राको घडी सुरु गर्यो। यो क्षणले आउँदो 3 महिनापछिको एउटा निश्चित घटनाको घोषणा गर्यो, जसले उहाँका अनुयायीहरूको संसारलाई सधैँका लागि बदल्दै थियो।
बुद्धको प्रतिक्रिया एकदमै शान्त तर दृढ थियो। उहाँले भन्नुभयो, हे मार, चिन्ता नगर, तथागत चाँडै परिनिर्वाणमा जानुहुनेछ, अबको ठिक 3 महिनापछि। यो हारको स्वीकारोक्ति थिएन, यो त आफ्नो काम सफलतापूर्वक सम्पन्न भयो भन्ने घोषणा थियो। यो घोषणासँगै बुद्धको अन्तिम 3 महिने यात्रा सुरु भयो। यो कुनै हतारको यात्रा थिएन, बरु हरेक पाइला सोचेर चालिएको एउटा उद्देश्यपूर्ण यात्रा थियो। र यसको अन्त्य कुशीनगरको जुम्ल्याहा सालको रुखमुनि वैशाख पूर्णिमाको दिन हुने निश्चित थियो। अब यहाँ परिनिर्वाण शब्दलाई अलिकति बुझौँ है। यो केवल भौतिक शरीरको मृत्यु मात्रै होइन, यो त कुनै प्रबुद्ध व्यक्तिले शरीर त्याग्नु हो, अर्थात् जन्म र मृत्युको यो दुःखदायी चक्रबाट सधैँका लागि पूर्ण रूपमा मुक्त हुनु हो। अब जब बुद्धले शरीर छोड्दै हुनुहुन्छ भन्ने खबर फैलियो, स्वाभाविक रूपमा मानिसहरूमाझ ठूलो हलचल मच्चियो र उनीहरूको यही प्रतिक्रियाले बुद्धलाई आफ्नो जीवनको सबैभन्दा गहिरो र अन्तिम पाठ सिकाउने अवसर दियो। सम्मानको साँचो अर्थ के हो? उहाँको विदाईको खबर सुनेर अनुयायीहरू दुई समूहमा बाँडिए।
धेरैजसो जो भावुक थिए उनीहरू दुःखले रोए, विलाप गरे। तर थोरै जसले बुद्धको शिक्षाको गहिराई बुझेका थिए उनीहरू शान्त भएर सबै कुराको अनित्य स्वभावबारे, अर्थात् सबै कुरा क्षणिक छ भन्ने बारे चिन्तन गर्न थाले।
अन्तिम घडी नजिकिँदै जाँदा हजारौं मानिसहरू उहाँको अन्तिम दर्शनका लागि भेला भए र उनीहरूले आफ्नो सम्मान र दुःख देखाउने सबैभन्दा सजिलो र परम्परागत तरिका अपनाए, बुद्धमाथि फूलहरूको वर्षा गरेर। तर कल्पना गर्नुस् त, त्यो फूलहरूको वर्षाको बीचमा बुद्धले यस्तो कुरा भन्नुभयो जसले सायद सबैलाई चकित बनायो। उहाँले भन्नुभयो, तथागतको पूजा र सम्मान यसरी फूल चढाएर हुँदैन।
यदि फूलले होइन भने साँचो सम्मान केले हुन्छ त? जवाफ एउटै शब्दमा थियो, धम्म। धम्म अर्थात् उहाँको शिक्षा, त्यो मार्ग, त्यो ब्रह्माण्डीय सत्य जसले हामीलाई मुक्तितर्फ डोर्याउँछ। हो, यहीँनिर बुद्धले आफ्नो विरासतको मुटु खोल्नुभयो। उहाँले भन्नुभयो, बुद्धको साँचो पूजा धम्मको मार्गमा हिँडेर गरिन्छ। भनेपछि सक्कली सम्मान भनेको बाहिरी देखावटी वा पूजापाठ होइन रहेछ, बरु उहाँले देखाएको बाटोमा हिँड्नु रहेछ। त्यसो भए बुद्धको यो अन्तिम पाठले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। कुनै पनि विचार वा व्यक्तिलाई साँच्चै सम्मान गर्नु भनेको के हो त? के यो फूल चढाउनु जस्तो बाहिरी काम मात्र हो वा त्यो विचारलाई नै आफ्नो जीवन बनाउनु हो?